देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
फिल्मको आज रुपै मोहनी नारायण रुपै मोहनी लड्की जवान करके नजर घायल बनाउने भन्ने गानाको चाहिँ हामीले भर्खरै प्रदर्शन 1:03 हामीले साइत अनुसार साइत चाहिँ छोप्यौँ। तर OSR YouTube मार्फत चाहिँ हामी 1 घन्टापछि हामी रिलिज गर्दैछौँ र अत्यन्तै राम्रो तरिकाले यसको छायाङ्कन गरिएको छ। शब्द चयनहरू त्यत्तिकै राम्रो छ। यसमा प्राविधिकदेखिको लिएर आर्टिस्टदेखिको लिएर वेदरदेखिको लिएर गाडीलाई सुद्धा पनि धन्यवाद दिनुपर्छ। कहिले पनि गाडी पङ्चर भएन हाम्रो यो 70 गतिको सुटिङको अवधिमा, त्यो गाडीलाई पनि धन्यवाद दिनुपर्छ। स्पेसल धन्यवाद भगवान्लाई, सूर्य भगवान्लाई पनि धन्यवाद दिनुपर्छ। कहिले पनि बादल लगाइदिएर पानी आएर कुहिरो लाएर वेदरको कारणले पनि सुटिङ रोकिने अवस्था परेन। र अर्को धन्यवाद कलाकारहरूलाई पनि दिनुपर्छ। कोही पनि बिरामी भइदैनन्, कोही पनि अबेला आइदिएनन्। यी सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद दिनुपर्छ। प्राविधिकलाई त स्पेसल धन्यवाद दिनै पर्ने हुन्छ। कहिले अल्छी मानेनन्, कहिले केही गरेनन्। जुन बेला भने त्यही बेला आएर सुटिङ स्पटमा आएर ल ल ल ल ल क्यामेरा यता लैजा, ट्रली यता लैजा, यो टाइपको भयो। किचन डिपार्टमेन्टलाई पनि त्यत्तिकै धन्यवाद दिनुपर्छ। कहिल्यै नमिठो खुवाएनन्, एकदम दिल खुवाएर, किनकि म पनि सोखिन छ खानामा है, त्यसले गर्दाखेरि खानामा पनि हामीले कुनै कम्प्रोमाइज गरेनौँ। समग्र रूपबाट यो फिल्म नो कम्प्रोमाइजको फिल्म बनेको छ। र 70 गतेले आज जुन किसिमको गीत रिलिज गर्न पुगेको छ, यसको लागि सम्पूर्ण फेरि पनि आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई प्रसादको रूपमा हामीले यो चढाएको छौँ। सल्लाह र सुझाव कमी कमजोरी त्यस्तो केही छ भने फेरि पनि हामीले प्रसादको रूपमा हामी स्वीकार्नेछौँ भन्ने हामीले गरेको छौँ। अब यो औपचारिक रूपबाट यो के कसो कसलाई अध्यक्ष बनाउने, को बस्ने, को त्यो भन्दा पनि अब यसमा चाहिँ अब श्रद्धेय दाजु मदन दाई यहाँ हाम्रो थगाली हुनुहुन्छ।
सुटिङ त सकियो भाइ,
दाइलाई यो 70 गतेको विषयमा चाहिँ के बोलिदिनु नि त दाइलाई, यो माइक हातमा राखेर के अनुभव भयो, तपाईँको ब्यानरबाट बनेको छ महासञ्चारको, दाइको मुखारबिन्दबाट केही शब्दहरू जान्दैछु।
सुटिङ सकियो। ए
70 गतेको रुपै मोहनी भन्ने शब्दमा मोहनी भन्ने शब्द राखिएको छ र यो गीतले मोहनी लाउँछ भन्ने कुरामा विश्वस्त ढुक्क छौँ हामी।
अहिले ए होइन, ठिक होइन, म अहिले एकछिनपछि त्यहाँ नरेन्द्र दाइले पठाइदिन्छु त्यो कम्प्लिट।
गीतकारलाई धन्यवाद, गीतकार भाइलाई धन्यवाद, सङ्गीतकार भाइलाई धन्यवाद, यसको प्रोग्रामिङ गर्ने भाइलाई धन्यवाद,
हजुर, हस् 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 हस्,
डान्स डाइरेक्टरलाई, कोरियोग्राफरलाई धन्यवाद, आर्टिस्टहरूलाई धन्यवाद छ।
होइन तयार भइसक्यो। हिजो चाहिँ म्युजिक अलिकति फरक भएको थियो, अहिले तयार भइसक्यो, म पठाउँछु 1.5 घन्टाभित्र।
अस्ति भर्खर यहीँ बसेर प्रेस कन्फरेन्स गरेको 70 गतेको, आज गीत रिलिज गर्न यहाँ आइपुग्यो। सबैलाई दर्शकहरूलाई मन पराइदिनु हुनेछ भन्ने विश्वास लागेको छ।
हस् हस्।
मन पराइदिनु हुनेछ पक्का। Thank you.
ल
सम्पूर्ण आदरणीय पत्रकार भाइहरू बहिनीहरू र संसारभरिबाट हामीलाई अहिले हेरिरहनु भएको छ, यहाँहरू सबैलाई हाम्रो तर्फबाट धेरै धेरै 70 गते चलचित्रको तर्फबाट हामी सम्पूर्ण कलाकार, प्राविधिज्ञ र सबै परिवारबाट नै यहाँहरूलाई धेरै धेरै हामी हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। र आज हाम्रो 70 गते चलचित्रको पहिलो गीत चाहिँ हामीले यहाँहरू समक्ष चढाएका छौँ। जहाँसम्म लाग्छ यसमा म्युजिक डाइरेक्टर अनि गीत लेख्ने कविज्यू, त्यस्तै कोरियोग्राफी गर्ने डान्स डाइरेक्टरज्यू र त्यस्तै हाम्रो डाइरेक्टर, हाम्रो कलाकार साथीहरू सबैले धेरै नै मेहनत गर्नुभएको छ। यो गीत, यो चलचित्र हामीले चाहिँ समता निकेतनमा हामीले छायाङ्कन, सम्पत्तिलाई पनि हामीले एकदमै धेरै आदर गर्छौँ, किनभनेदेखि यो सेटिङले गर्दाखेरि नै यो गीतको यति धेरै ठुलो इज्जत बढेको छ, यति राम्रो दृश्य हामीले हेर्न पाएका छौँ। र हामीले हाम्रा दर्शकहरू, हाम्रा श्रोताहरू हाम्रो लागि भगवान् हुनुहुन्छ र हामीले तपाईँहरूको पूजा गरेर यो हामीले सानो एउटा प्रसाद चढाएका छौँ, यसलाई स्वीकार गरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
निलो लुगा लाएर निलो कोट लाएर गमदारी तरिकाले चट्ट देउरीपट्टि कपाल राखेर बसिरहेको छ दिव्यराज गिरी। यो फिल्मको सशक्त एउटा ऊ छ। रमाइलो कुरा गरौँ न, इन्फर्मल कार्यक्रम गरौँ त, यसमा पुरा सिरियसली भएर भाषण गरे जस्तो गर्नुभन्दा पनि रमाइलो पक्ष। वास्तवमा यो गीत दिव्यराज यो छक्का पन्जा 3 को गीत हो। हरिदाईले हामीलाई टेक्निकल त्यही एउटा केही प्राविधिक कारणले गर्दाखेरि यो गीत हामीले दिव्यराज गिरीहरूसँग छक्का पन्जा 3सँग हामीले हरिदाईले माग्नुभयो। मागेको आधा सेकेन्ड पनि नाइ नभनिकन उहाँहरूको फिल्ममा राखेको गीत हामीलाई दियो। यो विषयमा अलिकति प्रश्न र यो 17 गतेको सुटिङदेखिको लागि as a producer, as a actor अझ रमाइलो तरिकाले यसलाई प्रस्तुत गर्न दिव्यराज गिरीलाई यो माइक दिन्छु।
Thank you, thank you भाइ।
आउँदैछ ढिलो भए पनि जाढो महिनामा तातो लिएर आला।
पछाडि सेटिङ पनि हुँदैछ। सबैभन्दा पहिला त आदरणीय हरदाई, मदन दाई र किरण दाई लगायत सबै मेरो आदरणीय सिनियर दाईहरूमा नौ छ, प्रणाम छ। अनि सबै नरेन दाईले पनि फेरि सोध्ने कराउनु भयो, उहाँले पनि सम्झनु भन्नु होला।
है नमस्ते भाइ। हजुर हजुर।
सबै आदरणीय दर्शकहरू, आदरणीय श्रोताहरू र सबै यो मिडियाकर्मी साथीहरूलाई सबैभन्दा पहिला thank you भन्न चाहन्छु।
गीत हामीले रिलिज गर्दैछ, गीत
दिपाजी, म धेरै वर्षदेखि, 4-5 वर्षदेखि सिनेमामा काम गर्दै आइरहेका छौँ, सिक्दैछौँ। पहिलो श्रृङ्खलादेखि नै सिक्ने क्रममा, किनभने ठुलो पर्दा हाम्रो हिँड्ने बाटो थिएन, अर्कै बाटो थियो। अहिले ठुलो पर्दामा आयौँ, एउटा सानो खोलाको रूपमा बगिरहेका थियौँ। केही कमजोरी, केही राम्रा कुराहरू, केही सफलता, केही असन्तुष्टिहरूको बिचमा अगाडि एउटा सानो खोलाको रूपमा बगिरहेका थियौँ। र त्यसै क्रममा मदन दाई, हरदाई जस्तो सप्तकोशीमा मिसिन पाएका छौँ। त्यो हामीलाई एकदमै खुसीको कुरा छ। जसलाई हामी टेलिभिजनमा हेरेर हामीले अभिनय, हरदाईको अभिनय कस्तो राम्रो, मदन दाईको कस्तो राम्रो, अनि त्यो कसरी त्यस्तै खालको मिमिक्री गरेर अगाडि बढेको। मलाई चाहिँ यो सत्रु गतेमा आफूले अभिनय गर्न पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। र त्यो आफूले फिल पनि गरेको छु मैले। जहाँसम्म यो गीतको कुरा छ, टङ्क भाइले यो गीत सुनाउनु भयो, यो दिपाजीले लिनुभएको रहेछ त्यो गीत, रुपै मोहनी नारायण रुपै मोहनी लर्के जबन करके नजर घायल बनाउने। उहाँले मलाई सुनाउने बित्तिकै मिस यो लक गरिहाल्नुहोस्, यो गीत राखिहाल्नुहोस् तिनको लागि, यो एकदम एकचोटि सुन्ने बित्तिकै पर्फेक्ट सुनेको छ, एकदमै राम्रो छ भने मैले। अनि त्यसपछि त्यही क्रममा दाईहरू, किरण दाई, हरि दाईहरूलाई पनि मैले यो गीत सुनाएँ। सुनाउँदाखेरि अनि डेफिनेटली उहाँलाई पनि राम्रो लाग्यो। तर अब कथामा अलिअलि परिवर्तन भएको कारणले गर्दा जुन गीत हामीले पहिला सत्रु गतेमा राखेका थियौँ त्यो अलिकति एकदमै डान्सिङ नम्बर भएको कारणले गर्दा, त्यो नभएको कारणले गर्दा अब हरदाईसँग कुरा गर्दा मैले हरदाईले सिधै त भन्नु भएन, तर हरदाईलाई यो गीत मन परेको र यसमा राख्न पाए हुन्थ्यो भन्ने आशय मिसिएको आवाज, भाइ गीत के गर्ने होला भन्नुभयो। अनि मैले कुरा बुझिहालेँ दाईको आशय। अनि मैले सोचेँ यो फिल्म पनि मेरै हो, हाम्रै हो भनेपछि घिउ कहाँ पोख्यो भन्दा दालमै पोख्यो। अनि फेरि एउटा ठुलो मन बनायो भने जसले ठुलो मन बनायो भगवान्ले त्यसलाई फेरि अर्को त्योभन्दा डबल दिन्छन्। फेरि अब सम्भवतः तिनमा त्योभन्दा डबल राम्रो गीत आउला भन्ने हिसाबले पनि अनि हामीले यो गीतलाई यहाँ दिएर अहिले आफै नाच्न पनि पाएका छौँ। हरदाईसँग, मन दाईसँग स्क्रिन सेयर मेरो लाइफमा फर्स्ट टाइम हो। मलाई यति नै मेरो 60% जति इन्कम भइसक्यो मेरो। अब यो 40% त फिल्मबाट आइहाल्छ कति र त्यस कारणले गर्दा एकदम खुसी छु। र प्रदीप प्रधान जस्तो एकदमै अहिले यङ ट्यालेन्टेड, म प्राय स्क्रिप्टमा बस्दा, म प्राय डाइरेक्टरहरूसँग सहकार्य गर्दा म धेरै साथीहरूसँग म सहकार्य गर्न सक्दिनँ, म म्याचै हुँदैन मलाई, त्यो मेरो स्वभाव पनि होला सायद। तर उहाँसँग बस्दाखेरि धेरै कुरामा मिल्यो र मलाई जस्तो कहीँ दौड्यौँ भन्दाखेरि आफू सँगसँगै दौडिने खालको मान्छे खोज्नुपर्छ भने जस्तै उहाँसँग चाहिँ एकदमै ट्युनिङ मिल्यो स्क्रिप्टदेखि नै। र सबै टिमसँग काम गर्दा एकदमै एक्सपिरियन्स राम्रो भयो। र म यहाँ सुनिता सरी उसलाई पनि मैले सम्झिनुपर्छ। मलाई एकदमै गेटअप एकदमै राम्रो गरेको छ। मैले उसको कामको प्रशंसा मैले पछाडि फर्केर गरेँ, किनभने हेयर सबै एक्टर, मेन मेन एक्टरको हेयर स्टाइलदेखि लिएर कपडा डिजाइनिङ सबै म आफैलाई फरक लागेको छु यो फिल्ममा। त्यस कारणले गर्दा thank you. र इच एन्ड एभ्री पल भाइ, अहिलेको एकदमै चर्चित आँचल पल, एकदम भाइ बहिनीहरूसँग काम गरेको जस्तो फिल भयो एकदमै। र एकदमै कोअपरेटिभ लाग्यो यिनीहरू थ्रु आउट, कहिले पनि कुनै दिन दुःख दिएको देखेन। आफूभन्दा सिनियरलाई रेस्पेक्ट गर्थे र सबै अरू हाम्रो को एक्टरहरू सबैलाई एकदम thank you very much. यति नै भनौँ, धेरै नभनौँ।
दिपाको विषयमा पनि बोल नि त।
अब दिपाजीको बारेमा म के बोल्नु, यो हजार जीविका भएका शेषनागले पनि वर्णन गर्न सक्दैन। त्यस कारणले गर्दा दाइ अब
अब धन्यवाद भाइ, ज्यादै आफ्नो 60 दिनको यात्रामा, 70 गतेको 60 दिनको सुटिङको यात्रामा भएका कुराहरू अत्यन्तै राम्रो सान्दर्भिक तरिकाले प्रस्तुत गरे भाइलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम मैले अघि नै छुट्याएँ, म सरी माग्छु। हाम्रो यो फिल्म 70 गतेका क्याप्टेन प्रदीप भट्टराई अत्यन्त शालीन, भद्र र हरेक कुरालाई सहज रूपबाट अत्यन्तै शालीन तरिकाले एकदमै सभ्य र संयम भएर जुन यो टिमलाई हाँकेर भाइले लानुभयो, उहाँको संयम, धैर्यता र उहाँको ट्यालेन्टलाई कदर गर्नै पर्छ। सानो सानो कुरामा पनि एकदमै त्यो मनन गर्ने, चिन्तन गर्ने, विचार गर्ने, सल्लाह गर्ने, सुझाव लिने, मभन्दा सानोको सुझाव किन लिने भन्ने एउटा अहम हुन्छ डाइरेक्टरहरूमा प्राय गरी। मैले पनि 100-150वटा फिल्म खेलेँ, तर त्यस्ता कुनै पनि पक्ष त्यस्तो अहम उहाँमा देखेन। स्पेसल प्रदीप भट्टराईलाई पनि धन्यवाद दिन्छु। र अर्को हाम्रो यस फिल्मको अर्को एउटा खम्बा हरदाईको पेर र नेपाली समाजमा उत्कृष्ट डाइरेक्सन गरेर आफ्नो प्रदर्शन क्षमता प्रदान गरेर उत्कृष्ट रहन सफल हाम्रा अत्यन्तै प्यारी बहिनी, म त बहिनीको रूपमा पनि भन्छु, हामी एकदमै एक अर्कामा दुःख सुख रमाइलो र यताउति सरसल्लाह हरेक कुरामा चाहिँ अत्यन्तै राम्रो तरिकाले सहज रूपबाट हामीलाई हौसला दिने प्यारी बहिनी, जुन यो फिल्मको प्रोड्युसर पनि हुनुहुन्छ। दिपा बहिनीको पनि केही भनाइ, केही रमाइला कुराहरू सुटिङका अझ बढी सशक्त, अझ बढी यो त लाइभ गइरहेको छ धेरै ठाउँबाट, अझ बढी रमाइला कुराहरू अझ बहिनीबाट आओस् फिर्तोस् भन्ने चाहन्छु म।
के हो?
Thank you ठुल दाई।
Thank you बहिनी।
वास्तवमा यो रुपै मोहनी जुन आज हामीले गीत लन्च गऱ्यौँ, अब युट्युबमा त अब ओएसआरबाट एकछिनपछि आउँछ, तर पनि हामीले हेरिसक्दाखेरि, हामीले बुझिसक्दाखेरि मैले भन्नुपर्ने कुरा चाहिँ रुपै मोहनीको लागि हरिदाईले जति मेहनत गर्नुभयो त्योभन्दा त्यति मेहनत त मैले गर्न सकिनँ, तर पनि दाईको एक्सप्रेसनमा मै घायल भएँ। दाईको
भाउजू यहाँ हुनुहुन्छ,
भाउजू त आदरणीय, ढोगनीय, पूजनीय भाउजू हुनुहुन्छ, मदन दाई हुनुहुन्छ, अनि एकदमै ट्यालेन्टेड। वास्तवमा नेपाली चलचित्रमा एकजना मात्रै डाइरेक्टर आएर हुँदैन, धेरैवटा डाइरेक्टरहरू आउनुपर्छ कि एकदमै जुझारु तरिकाले लाग्ने। त्यस्तो जुझारु तरिकाले लाग्नुभयो भने नेपाली चलचित्र अनि मात्र नेपाली चलचित्रको विजय हुन्छ जस्तो लाग्छ। त्यसको खम्बा, अर्को खम्बा हुनुहुन्छ प्रदीप भट्टराई। म प्रदीपजीलाई पनि एकदमै डे 1देखि 60 डेजसम्म पनि सुटिङ गर्दाखेरि कहिले पनि थाकेको महसुस देखिनँ र जसरी एउटा डाइरेक्टरमा हुनुपर्ने, एउटा क्याप्टेनमा हुनुपर्ने गुण, त्यो गुण मैले भरपुर रूपमा पाएँ प्रदीपजीमा। र अहिलेका एकदमै हट अनि एकदम सेक्सी जोडी पल आँचल, राजाराम दाईले उहाँहरूको जोडीको नाम आँप राखिदिनु भएको छ, आँच र पल भएर आँप राखिदिनु भएको छ। आँप जोडीले एकदमै गुलियो मिठो अमिलो जस्तो भए पनि खाना चाहिँ खुवाइरहेछन् भने जस्तै एकदमै राम्रो काम गर्नुभएको छ यहाँहरूले र उहाँहरूसँग पनि हामीले सहकार्य गर्ने मौका पायौँ। म सञ्चारलाई नै धन्यवाद दिनुपर्छ। अनि हरदाई मदन दाईको कुरा गर्दा त म कहिले पनि थाक्दिनँ। हरदाईको पछाडि नाच्ने केटी आज हरदाईसँग पुरै नाच्न भ्याएको छु, म त यस्तो फुर्किरहेको छु कुरै नगरौँ। अनि त्यसपछि मैले वास्तवमा भन्नुपर्दाखेरि अघि दिपकजीले खोलो सप्तकोशीमा मिसियो भने जस्तै यो रुपै मोहनी चाहिँ सप्तकोशीमा मिसियो र अब यो कहाँ कहाँ पुग्छ भन्ने कुरा चाहिँ अब यहाँहरूले र मिडियाकर्मी साथीहरूलाई त म जहिले पनि यहाँहरूलाई त म कहिले पनि यहाँहरूलाई प्रशंसा गरेर थाक्दिनँ, किनभने हामीले गरेको कुराहरूलाई 10 गुणा गुण गरेर फुलबुट्टा भरिदिने काम हजुरहरूकै हो। र आज हामी धेरै मिडियाबाट हामी लाइभमा छौँ, सबैजनालाई लाइभमा हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय भ्युवर्सहरूलाई एकदमै नतमस्तक हुँदै 17 गतेको यो गीत पहिलो अचार हामीले छोडेका छौँ, अचारै भन्नुपर्छ गीतलाई। त्यसपछि अब कथा आउँछ, धेरै कुराहरू आउँछ र यो अचारलाई अचार बनाइदिने हुने हाम्रो टङ्क भाइ लोकराजजीले लेख्नुभयो, टङ्कजीले सङ्गीत भर्नुभयो, मिनाजीले मिना निरौलाले गाउनु भएको छ, यसमा टङ्कजी र मिनाजीको स्वर छ, एकदमै रमाइलो भयो। अनि आज प्रियङ्कालाई पनि मिस गरिरहेछौँ, लन्डनमा छ प्रियङ्का, प्रियङ्का र कविजी दुईजना लन्डनमा हुनुहुन्छ। कविजीले त बिहान च्याटमा मैले त धेरै मेहनत गरेको छु दिदी, कस्तो आउने हो है रिजल्ट भन्दै थिएँ। ए मेहनत गर्ने कहिले पनि भगवान्ले जहिले पनि तथास्तु गरिरहनु भएको हुन्छ भनेर भने।
कविराज डान्स
र सबभन्दा ठुलो कुरा चाहिँ यो टिमलाई हाँक्ने, वास्तवमा सुटिङको लागि बिहानदेखि बेलुकासम्म तैनात गराउने किरण दाई, किरण दाई ल ल ल ल ल आगो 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 आगो, जुने सर दिए पनि आगो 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 भनेको छ, डान्स गर्दा पनि आगो आगो भन्छ, स्फूर्ति त्यतिकै बढ्ने क्या, ऊर्जा लेभल त्यत्तिकै बढ्ने।
दाइले आगो भन्दाखेरि पनि एकदम मच्ची मच्ची नाच्न मन लाग्ने होइन, त्यस्तो त्यो फिल गराउने दाई किरण दाई। शिवर दाईलाई पनि मिस गरिरहेको छ। आज शिवर दाई अमेरिका हुनुहुन्छ। शिवर दाईको पनि त्यो जन जन के अरे जन्ते बाख्रो खै नारायण जन्ते बाख्रो खै भन्दा
जनते
त्यो ड्रम बजाएको हिजो देखाएको
एकदमै मजा आएको छ। जे होस्, अब भन्नुपर्ने कुरा चाहिँ के छ भने अब गीत निकाल्यौँ, दाईहरूको महासञ्चारबाट एउटा फिल्म आयो, दाईहरूको धेरैवटा फिल्म आएको थियो, त्यसमाथि यो फिल्म एउटा थपिएको छ। अब दाईहरूको फिल्म दाईहरूको ब्यानरमा काम गर्नु पाउनु सबभन्दा ठुलो कुरा हो। र मेरो साथीबाट जोडी छुटेर दाईकोमा पुगेको छु। अघि बिहान जितुरजीले भन्दै हुनुहुन्थ्यो, दिदीका त अब हरिवंश दाई जोडी, हरिहर शर्मा जोडी, माग्ने बुढो जोडी, बुढै बुढो जोडी हुने भनेर अघि ठट्टा पनि गर्दै थियो पशुपतिनाथमा। अनि मलाई के लाग्यो भने मलाई त्यो लेभलमा राख्नु भएछ, किनभने म त्यो लेभलमा उभिनलाई म घिसिरिरहेको थिएँ, दाईहरूको लेभलमा मलाई अलिकति भए पनि स्थान पाएँ। दाईहरू thank you so much. र सबभन्दा ठुलो कुरा चाहिँ हजुरहरूले अहिले युट्युबमा आउने बित्तिकै भटाभट हेरेर रेकर्ड बनाइदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
Thank you so much Kiran uncle. मेरो त आँसु आँखाबाट झन्डै आँसु आयो, यति मिठो गरी भनिदिन्छु। खासमा त्यति साह्रो ज्ञानी त भएको थिइनँ होला, तर झन् धेरै झन् धेरै प्रशंसा गरिदिन्छु किरण अङ्कलले। अनि अघिनको लागि दिपादी thank you. सबैजनालाई नमस्कार। पहिला प्रथम त मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई नमस्कार। म त के भन्ने, मलाई यस्तो नर्भस फिल भयो अहिले, बोल्नै आएन। खासमा यस्तो हो, पाइला चाल्दै गर्दा सबैजना यति भाग्यमानी हुँदैन कि सबैजना राम्रो मान्छेसँग काम गर्ने मौका पाउँदैनन्। पाइला चाल्दै गर्दा माथि आउने क्रममा चाहिँ सबैजना हुन्छ नि राम्रो राम्रो ब्यानरमा, राम्रो टिमसँग, राम्रो मान्छेहरूसँग भेट्ने मौका पाउँदैनन्, काम गर्ने मौका पाउँदैनन्। तर यो विषयमा चाहिँ म अलि भाग्यमानी भएर आएँ। एकदमै लक्की ठान्छु आफूले आफूलाई। एक दुईवटा मुभी गर्न साथ मैले हरिबा मदन बासँग काम गर्ने मौका पाएँ। हरिबा, मदन बा, दिपादी, दिपक दा, किरण अङ्कल, प्रहिदा सबैलाई अब हुन्छ नि, अब यति उहाँहरू यति ठुलो मान्छे हो नि होइन। मैले अब सानो यत्रो हुँदादेखि टिभीमा हेर्थेँ कि यत्रो हुँदादेखि। अनि हजुर बसु मामु अनि हाम्रो राजुराम दाई सबैजना शिवहरि अङ्कल। अब खासमा यो अगाडि अगाडि यहाँ देखिएको मान्छेको त नाम अलि आइहाल्यो होइन, तर हजुर दीर्घ दाई, आमा
दीर्घ दाईको नाम पनि लिउँ न, दीर्घ दाईले कति राम्रो
रमेश रञ्जन झा तिम्रो बुवा भएर खेल्ने।
नाम लियो अब साथी, मेरो बुवा रमेश झा बा होइन।
जम्बो टोली हो हाम्रो, जम्बो टोली।
एकदमै एकदमै भाग्यमानी ठान्छु। एकदमै अब यत्रो ठुल्ठुलो अग्रज अग्रज मान्छेसँग काम गर्न पाउँदा चाहिँ कस्तो हुँदो रहेछ नि, पहिला पहिला चाहिँ मलाई अलिक डर लाग्थ्यो कि फिल्ममा होइन, अब ला कस्तो हुने होला, के गरिरहेको छु होला भनेर होइन। अनि मैले फर्स्टमा हरिबालाई सोधेँ, हरिबा यो मेरो भइरहेछ भन्दाखेरि हरिबाले यति मजाले हुन्छ नि, मैले एक्टिङ गरेर देखाउँदा रिहर्सल गर्दा चाहिँ हरिबाले यति मजाले मलाई हुन्छ नि, अब आँचल तिमीले त यति राम्रो गरिरहेछौ भनेर पुस गर्नुहुन्थ्यो क्या, गर्सिन्थ्यो क्या। त्यही कारणले नै मैले टेक खाएँ भने चाहिँ ला यत्रो अब मभन्दा सिनियर सिनियर आर्टिस्ट, अब दिपा दिदीसँग होइन झन् फ्रेम सेयर गर्नुपर्दा अब यत्रो ठुलो आर्टिस्टसँग मैले फ्रेम सेयर गर्दैछु, ला मबाट मिस्टेक हुने हो कि मैले टेक खाने हो कि भनेर यति डर लागेको थियो। तर मैले त्यो फिलै गर्न पाइनँ। यति मिठो उहाँले झन् मेरो हुन्छ नि को एक्टरले झन् मद्दत गरिदिएपछि यति सजिलो हुँदो रहेछ कि झन् त्योभन्दा दोब्बर राम्रो गराएको छु, त्योब्बर राम्रो गराएको छु जस्तो आफूलाई फिल हुने क्या। अनि त्यो माथि हाम्रो किरण दा के भन्ने, अब भिडियो खिचेर लिएर आएर देखाइदिइसिन्थ्यो क्या, ताकि हामीलाई अझ पुस होस्, अझ मोटिभेट होस् होइन। अनि त्योभन्दा राम्रो गर्छु जस्तो फिल हुने क्या, फेरि किरण अङ्कलले खिचिदिन्छ अनि झन् राम्रो आउँछ कि जस्तो लाग्ने क्या, त्यस्तो हुने होइन। अब मदन बा धेरै त मैले अब स्क्रिन सेयर गर्न पाइनँ मदन बासँग, तर उहाँ र हरिबा जस्तो लोयल मान्छे मैले अब एकदम धेरै कुरा सिकेँ, एक्टिङको मात्र होइन एकदम लाइफ एक्सपिरियन्सहरू चाहिँ धेरै धेरै सिकेँ। दिपकजी
दिपकजी।
गुड गुड गुड,
दिपक बा नभन नि फेरि।
उहाँ चाहिँ अब दिपक दाई, दिपक अङ्कल भन्दा नि दिपकजी हो।
उसले एकदम सही, गुड गुड। तिम्रो हो राइट।
एकदम मैले उहाँको एकदम अब हुन्छ नि मिडियामा चाहिँ दिपक दा एकदमै स्ट्रेट फरवर्ड, एकदम अलि छुच्चो भन्ने सुनिरहन्थेँ, तर मलाई 1% नि त्यस्तो लागेन। Is a very good human being, एकदमै राम्रो मान्छे हो दिपक दा। अनि म जुन जति अब कहिलेकाहीँ नेगेटिभ कुराहरू अब हजुरसँग नभेट्दा हुन्छ नि दिपक दा, अब नेगेटिभ कुराहरूले गर्दा चाहिँ दिपक दा त्यसो अलिकति स्ट्रेट मान्छे अनि अलिकति घमण्डी हो कि हो कि जस्तो मलाई नै फिल भएको थियो भेट्नु अगाडि। तर भेटिसकेपछि एकदमै कुल, एकदमै रमाइलो, एकदमै मेहनती र प्लस हामीलाई एन्करेज गर्ने मान्छे हो दिपक दा। अनि प्रदीप दा, प्रदीप दाको कुरा गर्छु म।
सबै होइन, यस्तो हो, म खासमा अनेस्ट भएर भनिरहेको छु कि त्यो हुन्छ नि धेरै थोरै भन्दा नि एकदमै अनेस्ट भएर। प्रदीप त अब सबै डिरेक्टर्सहरूसँग काम गर्दा केही न केही सिकिन्छ होइन, जोसँग पनि काम गर्दा। तर प्रदीप त यति कुल, यति रमाइलो। म अरू डिरेक्टरहरूसँग काम गर्दा के हुन्थ्यो भने होइन, फेरि नराम्रो भन्न खोजे होइन है मैले कसैलाई नि, के हुन्थ्यो भन्दाखेरि चाहिँ यो गर्छु भन्दाखेरि होइन तिमी यो गर हुन्छ नि, होइन यस्तो रिजाउ भन्छ। तर उहाँले यति मजाले कन्भिन्स गरिदिन्थ्यो कि होइन प्रदीप दाकै कुरा ठिक होइन, मैले भने त बेठिक भइसकेछ, आफू बेठिक लागिहाल्ने क्या त्यो ठाउँमा पुग्दा चाहिँ यति चाँडो एक सेकेन्डभित्र कन्भिन्स गरिहाल्छिन्थ्यो मलाई, पल्जीलाई पनि। अब पल्जीको नि कुरा फेरि यत्रो साइडै भएको मान्छेको कुरा त गर्नु परिहाल्यो। अब पल्जी त अब मेरो गार्जियन नै हो, मेरो फ्यामिली हो उहाँ होइन। पल्जीको कुरा त मैले सधैँ
सिधो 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 कुरो सिधो
सधैँ गरिरह पनि हो, गर्न पनि पर्दैन होला।
फ्यामिली नै भनेपछि कुरा सिद्धिहाल्यो नि।
एकदमै सपोर्टिभ को एक्टर, एकदमै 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 सपोर्टिभ। मैले यो गरी आफ्नो मात्र होइन मेरो पनि सोच्ने, आफ्नो स्क्रिनमा हेर्दाखेरि मेरो पनि जज गरिदिने, मेरो एकदमै शुभचिन्तक मेरो पल्जी हो। अनि Sunita, thank you so much, हामीलाई यति राम्रो देखाइदिनुमा चाहिँ सुनिताको नि एकदमै धेरै हात छ। यता हुनुहुन्छ उहाँले यति मिठो मिठो दिपादीलाई दिपादी अनुसार, मलाई म अनुसार, दिपक दालाई दिपक दा अनुसार, दिपक दालाई धेरै यङ देखाउने सुनिताको नि धेरै हात छ।
हाम्रो ड्रेस डिजाइनर
हरिवाला हरिवा अनुसार हुन्छ नि पलजीलाई मलाई एकदमै धेरै माया गरेर चाहिँ उसले ड्रेसहरू बनाइदियो। Thank you so much Sunita.
आइसक्यो।
अनि बसु मामु यहाँ होइसिन्न, हाम्रो एकदमै प्रिय मान्छे हो बसु मामु। सो बसु मामुलाई पनि धेरै धेरै मेरो सम्झना। शिव अङ्कल हामीलाई हँसाउने, राति 3 बजे सुटिङ गर्दा हँसाउने मान्छे शिव अङ्कललाई पनि धेरै धेरै धन्यवाद।
गीत आइसक्यो।
अनि रमेश सर हामीले एकदमै मिस गरिरहेछौँ, उहाँलाई नै धन्यवाद।
यो भने
Thank you, यति नै हो।
सबैभन्दा पहिला एक निमिष सबैलाई नमस्कार। डक्टर पढ्नको लागि काठमाडौँ पठाउनु भएको थियो मेरो प्यारेन्ट्सले। डक्टर नबनेर के पाइस् भन्ने क्वेसनको आज मैले जवाब पाएको छु होइन। म महाबाको सन्तान बन्न पाएको छु। यो म सजिलै खुलेर गर्वका साथ एन्सर दिन सक्छु। दिपा दिदीलाई सानो छक्का पन्जा टूमा ट्युनिङ गरेको थिएँ मैले, सरर र हुई दसैँमा छक्का पन्जा 2 प्रमोसन ट्र्याक गरेको थिएँ। यसरी 17 गतेसम्म आइपुग्छु भन्ने सपना पनि थिएन, मेरो सोचेको पनि थिएन। थ्रीको लागि ट्राई गरिरहेको थिएँ, ट्युनिङहरू अहिले पनि गरिरहेको छु, थ्रीको लागि पठाइरहेको छु। दिदीलाई मैले ट्युन पठाएँ, दिदीले मेसेजमा यो होला है भनेर भन्नुभएको थियो, मेसेज हेरेँ। दिपा दिदीको फोन आयो एक्कासी, ल बधाई छ भन्नुभयो। बधाई छ भनेपछि पक्कै पनि मैले छक्का पन्जा थ्रीमा मैले काम पाएछु भन्ने लाग्यो मलाई। लगत्तै एकजना बोल्नुहुन्छ है तिमीसँग भन्नुभयो। किरण दाईको आवाज म चिन्छु, फ्यान हो, सानैबाट हेरेको छु, मेरो बुवा पनि फ्यान हुनुहुन्छ। किरण दाईको आवाज आउनु बित्तिकै सरप्राइज छ भन्नुभयो दिदीले। अनि के भन्दा त अब यो प्रोजेक्ट छक्का पन्जा 3 होइन 17 गतेलाई गयो यो गीत, तिम्रो गीत बाबु एकदमै बधाई छ, अझै राम्रो गर, मिहिनेत गर भन्नुभयो। अनि दाईसँग बोलेँ, दाईले बोल्ने बित्तिकै सबैभन्दा पहिला भन्नुभएको थियो, सुत्न चाहिँ राम्ररी सुत है टङ्क बाबु, भरे सुत्न चाहिँ सुत है भन्नुभएको थियो। म आजसम्म पनि सुत्न सकेको छैन, पक्कै यो गीतको रिलिज रेस्पोन्सपछि म सुत्नेछु। यति धेरै मेहनत म आफैले भन्दिनँ, म गीत रिलिजको आज छ, मैले हिजोसम्म पनि यो गीतको एक इन्च म्युजिकका कुराहरू म आफै एरेन्जर, मेरो आफ्नो स्टुडियो भए तापनि मैले धेरैचोटि मिक्सिङ गराएको छु यसलाई, धेरै 3-4 चोटि म आफैले एरेन्ज गरेको छु। म्युजिक सेटिङमा दाइसँग आफै बसेको छु, त्यो अडियो मेकिङको म भिडियो हाल्नेछु, दाइले मलाई कसरी गाइड गर्नुभएको छ, एकदमै चुजी हुनुहुन्छ। यहाँसम्म आइसक्दाखेरि चलचित्रहरूमा काम गरेको छु, मन पनि पराइदिनु भएको छ। गीत गाउनलाई सधैँ म आफैले माग्नु पर्थ्यो, धेरैजना प्रड्युसर अनि डिरेक्टरहरूको मन दुखाएर गाएको छु त्यो गीतहरू, तर त्यो गीतहरू सबै हिट नै छन्, तपाईँहरूलाई थाहा नै छ। तर पहिलो टिम भेटेँ जसले बाबु आफै गाउनु भनेर मलाई सपोर्ट गर्नुभयो। दिपक दाईले पहिलो भेटमा टङ्क यही स्वर चाहिन्छ, हरिबंश दाईहरू आफै म्युजिकमा यति धेरै पोख्त हुनुहुन्छ, हामी फ्यान छौँ, मदन दाई मदन बाहरू आफै गाउनु भन्नुभयो। एकदमै ठुलो मैले पनि सपोर्ट पाएँ जस्तो भयो मलाई। एकदमै धेरै मेहनत पनि गरेँ मैले रेकर्डिङमा। गायिकाज्यू मिना निरौलाज्यूले पनि 3 चोटि यो गीतलाई रेकर्डिङ गरिदिनु भएको छ, एकचोटि मात्र होइन 3 चोटि आएर। मेरो त म आफ्नै स्टुडियो, म इभन मिक्सिङको टाइममा 15 मिनट अगाडि हरिबंश दाईले मलाई करेक्सन गराउनु भएको थियो, त्यो लिरिक्स पनि मैले चेन्ज गर्नु भ्याएको थिएँ। एकदमै आशा गरेको नदेखेको सपना नै हो मेरो लागि 17 गते। यहाँसम्म म आउने थिइनँ पक्कै पनि दिपा दिदी छक्का पन्जा टिम नभएको भए। Thank you so much दिदी दाइलाई। अब अरू कुरा रेस्पोन्स भिडियो हेरेपछि आउनेछ, एकदमै राम्रो भएको छ। कवि दाई जहिले पनि मेरो बेस्ट, मेरो फर्स्ट चोइसमै हुनुहुन्छ। कोरियोग्राफर चेन्ज गर्ने कुरा भइरहँदाखेरि मैले मसँग कुरा नगरेको मैले छड्के सुन्दाखेरि मलाई अलिकति नराम्रो फिल भएको थियो र मैले कविराज दाईसँग गफ पनि गरेँ र पछि म आफै छु भन्ने कुरा थाहा पाएपछि एकदमै खुसी भएँ र बेस्ट नै आएको छ। मैले अहिलेसम्म गरेको कामहरू पछिको यो काम धेरै चेन्ज नै हुनेछ। पल्टीसँग पनि मेरो काम गर्ने सोख थियो, मैले भेटेको छु स्टुडियोमा, मैले बोलाउँदा आइदिनु भएको थियो। Thank you so much. र आज मौका पनि मिल्यो। लोकराज सरको कुरै नगरौँ, योभन्दा अगाडि म आफै लिरिक्स कन्सेप्ट गर्ने ट्राई गर्थेँ मेरो गीतहरूमा, तर मैले लोकराज सरलाई पाउँदाखेरि यस्तो मजाले सिचुएसन र भन्न खोजेको कुरा बुझिदिनुहुन्छ, ठाउँको ठाउँ आँसु रचनाकार भन्ने पुऱ्याइदिनुहुन्छ। Thank you so much रचनाको लागि। फेरि पनि किरण दाई thank you so much, यति धेरै मलाई सपोर्ट गरिदिनु भएको छ, हौसला दिनुभएको छ ट्र्याकको लागि, यो म्युजिकको लागि। पक्कै पनि रुपै मोहनी नारायण रुपै मोहनी लड्के जोबन करके नजर घायल बनाउने, पक्कै पनि मोहनी र घायल लाउँछ होला। Thank you so much.
धन्यवाद भाइ। अब धेरै औपचारिक कुरा नगरिकन दुई शब्दको लागि जुन शब्द रुपै मोहनीमा तपाईँले कोर्नुभयो त्यो कोराई राति कोर्नुभयो कि बिहान कोर्नुभयो कि भात खाएर कोर्नुभयो कि नआइकन कोर्नुभयो कि, त्यो कोराईको विषयमा केही शब्द यहाँले पनि राखिदिनु न।
गीतभन्दा लामो नहोस्।
Thank you दाइ। सबभन्दा पहिले त म टङ्कजी जस्तै कि 67 सालमा खुसी थिएँ म, मेरो गीत सुपर डुपर हिट हुने बेलामा कि आज छु र टिमसँग जोडिन पाउनु नै एउटा मेरो सुन्दर स्वर्णिम अवसर थियो। त्यसको लागि सबभन्दा पहिले दिपा दिदीलाई धन्यवाद दिन्छु, टङ्कजीलाई धन्यवाद दिन्छु। अलि बढी धन्यवाद चाहिँ मेरो साउजी दिपेन्द्र खनियालाई दिन्छु, किनभने उहाँले यो गीत बनाउने बेलामा दाइ सुनाउन जानुपर्ने छ, शब्द पढ्न जानुपर्ने, मलाई चाहिँ नरोक्नुहोस् है भनेर पठाउनु जान्दैनथ्यो। उहाँलाई धन्यवाद दिन चाहन्छु। अब गीत टङ्कजीले ट्युनिङ गर्नुभएको थियो, ट्युनिङमा बसेर हामी मेरो रेडियो सकेर उहाँको स्टुडियोमा बसेर लेखेका थियौँ। लेख्दै गर्दै फेरि बनाउँदै रेकर्ड गर्नुहोस् त भन्ने, दिदीलाई पठाउने दाइलाई पठाउने गर्दै सुटिङ स्पटमा गएर गीत सुनाउँदै अनि यस्तो चाहिन्छ भने दाइहरूले भने फेरि म लेख्ने, उहाँले बनाउने, फेरि सुनाउने, यस्तो गर्दै गर्दै झन्डै झन्डै 17-18 दिन नै लाग्यो है, 17 दिन लाग्यो, ठ्याक्कै 17 दिन लाग्यो त्यो तयार हुनलाई। अत्यन्त खुसी छु यो टिमसँग म एउटा सिक्दै गरेको गीतकार, कवि मन भएको गीतकार जोडिन पाएको छु।
कहिले कम्पनीले कम्पनीले हाल्थ्यो, तर बनाउँदै थियो नि।
अत्यन्त प्रशंसा गरिदिनु भएको छ दाइले, किरण दाइले। आशा छ धेरै राम्रो हुनेछ। धन्यवाद।
धन्यवाद भाइ। एउटा यो 70 गतिसँग अलिकति के एउटा संयोग मिलिरहेको छ, त्यो संयोग मिलेको कुराहरू पनि मैले भनिनँ भने त दर्शकहरूले थाहा पाउनुहुन्न, त्यस कारणले भन्नु जरुरी ठानेको छु।
भाइ भित्र
मैले फिल्म बनाउने भन्ने कुरो भयो, कथा विषयवस्तुमा अगाडि बढ्यौँ, एक दुईवटा कथा चेन्ज भयो, अनि यो 70 गते कथा बनाउने भन्ने कुरो निर्णय भयो।
छु हस् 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 भाइ।
निर्णय भएपछि हरदाईको घरमा म सन्जना बसेर हामीले धेरै मिटिङहरू गऱ्यौँ। सधैँ घरमा बसेर भएन, एउटा अफिस लिनुपर्ने भन्ने कुरो भयो। ल भनेर फर्केर आउँदाखेरि आजभन्दा 70 वर्ष अगाडि तत साह्रै नै बिगिस बद्री र जे भो राम्रो भयो भन्ने फिल्म बनाएको
सर्टिफिकेट साइन छ
अफिस थियो। त्यो बाटोबाट अनाम नरहेर आउँदाखेरि यसो झ्याला हेरेँ, झ्याला पर्दा सर्दा लगाएर देखिनँ। ती रोकेर बाटाबाट त्यो घरबेटीलाई भाउजूलाई मैले फोन गरेँ, भाउजू घर खाली हो, कोठा खाली हो भने, अँ हो बाबु हामीलाई दिनुहुन्छ। ए बाबु ल ल ल ल भेटिहाल्नु न भनिहाल्नुभयो। 17 वर्षपछि तत साह्रै नै बिगिस बद्री बनाएको कोठै नै हामीले दुईवटा कोठा पायौँ र 17 वर्षपछि फेरि यो फिल्म बन्यो। 7 गतेकै दिनै सुटिङ गऱ्यो, 7 जुर्या क्या, 7 है। अनि 17 गते नै करिब करिब 99.9% प्याकअप गऱ्यौँ, सिन जति प्याकअप भयो, गीत मात्रै बाँकी भयो।
लकी सेभेन।
यी धेरै कुराले जोडिएको छ। र आज पनि अत्यन्तै सबै साथीभाइहरू जसलाई बोलाएको छ त्यो सबै साथीभाइहरू आइदिनु भएको छ। फेरि पनि यो लाइभ हेरिरहनुभएका दर्शकहरूलाई चैत 9 गते यहाँहरूसमक्ष फुल फिल्म 70 गते भन्ने फिल्म लिएर हामी आउँदैछौँ र आज गीत रिलिज हुँदैछ। यो गीत OSRबाट यो गीत हाम्रो रिलिज अब भइसक्यो कि हुँदैछ, यहाँ बोलिरहेको छु म, थाहा पाइरहेको छैन। अब भएको रहेछ भने हेरिदिनु होला, भएर हिँड्छ भने अझ प्रतीक्षा गरिदिनु होला। र अघि न मैले प्रशंसा गर्न बाँकी नै थियो, आएपछि गरौँला भनेको थियो। स्पेसल हाम्रो क्यामेराम्यान हाम्रो दीर्घ भाइ, अब उहाँको त के कुरा गर्ने, उहाँलाई एङ्गल राम्रो लाग्यो भने फुर्केर त्यत्तिकै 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 नयाँ प्याकअप गर्नु भने होइन नगर्नु, पह यहाँ यो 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 आफै खट्ने, बिहानको खाना एकचोटि बेलुका खाने, यति मेहनत यति मेहनत यति इनर्जी उहाँलाई त त्यो रेड बुल किङ भन्दै नै हुन्छ, त्यति इनर्जी रहेछ त्यो उहाँसँग, त्यो टाइपको। त्यसले गर्दाखेरि स्पेसल दीर्घ भाइलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यति मिहिनेत गर्नुभएको छ यो गानामा, लाइटिङको देखिहाल्नुहुन्छ, लाइटिङको खेल। र अब अन्तमा यस फिल्मका क्याप्टेन, यस फिल्मका डाइरेक्टर प्रदीप भट्टराईको मैले अघि नै धेरै खुलेर प्रशंसा गरिसकेँ। अब उहाँकै मुखबाट उहाँका केही अभिव्यक्तिहरू, केही भनाइहरू उहाँकै मुखारबिन्दबाट सुन्नुहोला।
नमस्ते। कति कति ठाउँबाट लाइभ छ, पुरै छ त। सबैले हेर्नु, देशवासी सबैले हेर्नु भएको जस्तो विदेशमा बस्ने नेपालीहरू जसले हेरिराख्नु भएको छ, नेपालमा बसेर बाहिर बसेर हामीलाई यो गीत कहिले आउँछ भनेर एकदमै व्यग्र प्रतीक्षा गरिराख्नु भएको छ, सबैलाई धन्यवाद। फिल्म गर्दाखेरि एकदम फिल्म मेकिङ भनेको एकदमै गाह्रो कुरा हो भन्छन् सबैले, हो र हो पनि। राम्रो फिल्म बनाउन गाह्रो हुन्छ, दुःख हुन्छ, किनभने त्यो सयौँजनाको दिमागले बन्ने एउटा चिज हो होइन, धेरै दिमागहरूको चाहिँ सम्मिश्रणबाट बन्ने चिज हो यो फिल्म भनेको। कला हो, साहित्य हो। पुगिन्छ, बिहान उठ्ने बित्तिकै आँखा मिच्दै गयो त्यही मान्छे देखिन्छ, बेलुका 10 बजी रातिसम्म त्यही मान्छे देखिन्छ, त्यही अनुहार होइन। अनि भोलि अब त भेट्न नपरे नि हुन्थ्यो जस्तो लाग्छ नि त। कुनै दिन त्यस्तो भएन, सधैँ ओहो कहिले भोलि होला र फेरि हाम्रो काम गर्न पाएला अर्को